नमस्ते।
नमस्ते सर, नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै हजुर।
यो पारी देखिराखेको गाउँ कुन गाउँ हो सर?
यो सानो भेरी पर्छ वल्लाटी गाउँ चाहिँ हजुरको यो नाथिकार पर्यो, यो यतापट्टिको भाग भेरीदेखि वल्लाटीको नाथिकार।
हजुर।
अनि अलि त्योदेखि माथि त्यो कानेबाङ पर्यो, त्यहाँदेखि पाल्लापट्टिको भेरी पाल्लापट्टिको पोखरा पर्यो, पोखरादेखि पारी लाइमा पर्यो, लाइमादेखि अलि पर अगाडिको राक्से, राक्सेदेखि उता त्यो जिपू, त्यही हो सर। अनि यताको माथि कानेबाङको अलि माथि गाउँ त के भन्छ अहिले मलाई त्यो थाहा भएन, यही एरिया हो सर।
ए।
यताको यो हजुरको पाङ्गा पर्यो यो।
यो तल ठुलो गाउँ छ नि सर त्यो?
हजुर, यो पोखरा।
ए, त्यो पोखरा हो?
हजुर, यो पोखरा हो सर, पोखरा हो। यो ढाका पर्यो हजुरको, यो माथितिर यो ढाका पर्यो।
यो माथि त्यो लेकको ढाका।
हजुर, ढाका पर्यो माथिको।
बाटो त कस्तो राम्रो गएको रहेछ होइन?
हजुर सर, बाटो चाहिँ पिच भइरहेछ सर।
खास यो कुन ऊ पर्छ सर, यो कुन पालिका?
यो सिस्ने गाउँपालिका पर्छ सर।
ए, सिस्ने गाउँपालिका पऱ्यो होइन सर?
हजुर हजुर
ए ल, धन्यवाद है दाइ तपाईँलाई।
हजुर, धन्यवाद सर। हजुर।
हेलो, म यति बेला सिस्ने गाउँपालिकाको यो पूर्वी रुकुम रुकुमकोटको पनि यो सुन्दर कमलदहमा आएको छु। तपाईँ हेर्न सक्नुहुन्छ कमलदह अत्यन्तै सुन्दर तरिकाले फुलिरहेको छ भने सिमसिम सिमसिम पानी पनि परिराखेको छ र धेरै साथीहरू टिकटक बनाउनलाई यहाँ आउनुभएको छ। कोही जाने क्रम छ, कोही आउने क्रम छ। तपाईँ हेर्न सक्नुहुनेछ। तपाईँ पनि यदि आउन चाहनुहुन्छ भने सुन्दर रुकुमको अवलोकन गर्न आउनुहोला है। पानी परेको कारणले अहिले सबै साथीहरू सेफमा जानुभएको छ। यस।